उद्दुम धुम्रपान गर्ने काठमाडौँ पनि भन्न सक्छु। काठमाडौँले सुर्तीको धुम्रपान नगर्ला, तर यातायातको धुम्रपान यति धेरै गर्छ कि हामी सबै नेपालीले हाम्रो शरीरको सबैभन्दा राम्रो अङ्ग नाक हो, इज्जत हो, त्यो नाकलाई छोपेर हिँड्नुपर्छ जहिले पनि। नाक देखाएर हिँड्नै मुस्किल भइसक्यो, किनभनेदेखि नाक खोले कि नाकबाट धुवाँ पस्दिहाल्छ, धुम्रपान भइहाल्छ। र त्यो अनि धुम्रपान सँगसँगै अलि धुलोपान पनि भएको छ फेरि। अब धुलोपानलाई हामीले अलिकति पोजिटिभली पनि हेरौँ, अलिकति नेगेटिभली पनि हेरौँ। पोजिटिभ किनभने मेलम्चीको लागि खनेको र धुलो उडेको भनिन्छ होइन, तर मेलम्चीको लागि नखन्दाखेरि पनि धुलो उडेकै हो। र मेलम्चीलाई खनिसकेपछि हामीले पानी खान पाइने यो कारणले गर्दाखेरि खन्दाखेरि झन् बढी धुलो खाइरहेछौँ, पानी नै खान नपाइने हो कि जस्तो भएको छ। मेलम्ची ढिला हुँदै हुँदै गइरहेको छ अनि धुलो बढिरहेको छ। मेलम्चीमा ठ्याक्क पानी आउँदाखेरि हामी नआउँला कि भन्ने डर भइसक्यो। र अल्कोहलको कुरा गर्दाखेरि यो काठमाडौँको विशेष गरिकन त्यो क्षेत्रको मान्छेसँग म पहिले नै माफी माग्छु। यो काठमाडौँको यो शिवपुरीदेखिको यो यता ककनी हुँदै हामी उहाँ सुन्दरी जलसम्म माथि जति ठाउँमा पुग्छौँ त्यो डाँडा पुरै अल्कोहलिक छ। त्यहाँ धेरैवटा घरहरूमा रक्सी बनाइन्छ र त्यो रक्सीको बजार भनेको काठमाडौँ हो। र काठमाडौँमा चाहिँ अब देशलाई कर तिर्ने मदिराले एउटा आतङ्क मचाइरहेको छ भनेदेखि कर नतिर्ने झन् आतङ्क पनि मचाउने, कर पनि नतिर्ने मदिराले अर्को आतङ्क मचाइरहेको छ कि त्यहाँ बनाउने मदिराहरू चाहिँ त्यो मदिराको चाहिँ कुहिने क्वालिटीको लागि हामीले अनेक थरी सुन्छौँ। कसैले के प्रयोग गरेको रबड सुद्धा हालिदिन्छन् रे त्यसमा, अनि पुरानो चाहिँ गनाउने मोजा हालेर चाँडै कुहियाउने कोसिस गरिन्छ रे, र त्यसपछि कुहिएको मासु हालेर चाहिँ त्यो रक्सीलाई चाँडै बनाउनुपर्छ, किनभने त्यसको यति धेरै डिमान्ड छ। त्यो डिमान्ड फुलफिल गर्नुको लागि त्यसलाई जतिसुकै चाँडै कुहियाउन पायो त्यति त्यो डिमान्ड फुलफिल गर्न पाइन्छ भन्ने हुन्छ। र हामी सुटिङको सिलसिलामा त्यो डाँडाहरूमा, काठमाडौँको वरिपरिका डाँडाहरूमा धेरै जान्छौँ र त्यहाँ जाँदाखेरि प्रायःजसो पुरुषभन्दा पनि महिलाहरू जड्या हुनुहुन्छ। किनभनेदेखि त्यो रक्सी बनाउने काम चाहिँ पुरुषले महिलालाई अराउँदो रहेछ र सबै घर घरमा चाहिँ धेरैजसो घरहरूमा रक्सी पकाइराखेको हुन्छ र रक्सीको पानी चाख्ने चलन छ। एक पानी हुन्छ कि दुई पानी हुन्छ कि तिन पानी हुन्छ कि, त्यो पानी चाख्दा चाख्दै महिलाले बनाउनुपर्छ, महिलाले चाख्नुपर्छ, चाख्दा चाख्दै एडिक्सन भइसकेको हुन्छ कि धेरैजसो रक्सी बनाउने घरको महिलाहरूको गाला रातो जलजल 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 परेको अनि आँखा लट्ठेको, अनि त किन आइस, हँ यहाँ किन आइस, सुटिङ गर्न आइस, हाम्रो गाउँमा सुटिङ गर्छस्, पैसा कमाउँछस्, लैजान्छस् भनेर धेरै महिलाहरूले गाली पनि गर्नुभएको छ हामीलाई। र महिला मात्र होइन, त्यहाँ जनावर सुद्धा जड्या भएछन्। हामीले एउटा त्यो सिनो भनेको चिज चाहिँ जसले पनि उठाउनुहुन्छ, एउटा जात विशेषले मात्रै पहिले सिनो उठाउने चलन थियो, अब बाहुनले पनि सिनो उठाउनुहुन्छ, क्षेत्रीले पनि सिनो उठाउनुहुन्छ र देशका सम्पूर्ण जातले चाहिँ आफ्नो गाउँघरमा घटेका चाहिँ सिनोहरू, पशुहरूको चाहिँ सिनो उठाउनुहुन्छ भन्ने एउटा टेलिफिल्म हामीले निर्माण गर्ने सिलसिलामा एउटा चाहिँ गाई चाहिँ मरेको दृश्य हामीले सुटिङ गर्नु पर्थ्यो र त्यो गाई मरेको दृश्यमा चाहिँ अब साँच्चैकै गाई त मरेको गाई त पाइएन, अब गाई मार्न पनि हुँदैन, गाईलाई हामीले देवता मान्छौँ र के गर्यौँ त भनेपछि अनि हामीले त्यहाँबाट एउटा गोरु लिएर आयौँ। अनि गोरु लिएर आयौँ, गोरुलाई पैसा तिरिसकेपछि अनि डक्टर साहबलाई यो के अरे भेटनरी डक्टर साहबलाई चाहिँ गोरुलाई चाहिँ एकछिन बेहोस गरिदिनु पर्यो, यो गोरुलाई एकछिन बेहोस गरिदिनु पर्यो भन्दाखेरि उहाँले चाहिँ एउटा डोज दिनुभएछ अनि गोरु सुत्यो। जब हामीले क्यामेरा लिएर गएर सुटिङ गर्न थाल्यौँ, गोरु त फ्वाँक्क उठ्नुभयो। अनि त्यसपछि डाक्टर साहबले भन्यो, डाक्टर साहबले फेरि डोज थपिदिनु भयो। अनि फेरि क्यामेरा लिएर अगाडि बढेको, गोरु त फेरि पनि फ्वाँक्क गरेर हुन्छ। अनि डाक्टर साहबले के भन्नु भने योभन्दा बढी डोज त म दिनु सक्दिनँ, किनभने गोरु केही तलमाथि पऱ्यो भनेदेखि त यसको त मलाई गाल पर्छ भनिसकेपछि हामीले बल्ल बल्ल चाहिँ गोरुको पछाडि बसेर क्यामेरा लुकाएर खिच्यौँ। भरे कुरा के भएको रहेछ भनेदेखि अनि त्यो गोरुलाई त्यहाँ रक्सी बनाउने कट हुन्छ नि, त्यो रक्सीको छोक्रा, त्यो हरेक दिन खुवाइँदो रहेछ। र त्यो गोरुले चाहिँ रक्सी खाँदा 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 त्यो गोरु चाहिँ एडिक्सन भइसक्यो र उसलाई त्यो डाक्टर साहबले दिनुभएको त्यो सानोतिनो ट्राङ्कुलाइजर चाहिँ नछुने भइसकेको रहेछ। त्यो कारणले गर्दाखेरि हाम्रो समाजै अल्कोहोलिक भइसकेको छ। अनि अब त्यो कारणले गर्दाखेरि यो जस्तो अल्कोहललाई चाहिँ धुम्रपानलाई चाहिँ एक किसिमले असाध्यै नै ठुलो देशले चाहिँ यो फास्ट ट्र्याकबाट कन्ट्रोल गर्नुपर्ने जस्तो अवस्था देखेको छु। अर्को कुरा यो फोहोरमा ससानो गुड्काको टुक्रा 90% फोहोर चाहिँ गुड्काको टुक्रा देख्छु म, जताततै यसो खायो फालिदिइहाल्यो। र त्यसले त्यो न हाम्रो देशमा बन्छ न त्यसलाई हामीले त्यत्रो प्रायोरिटी दिएर किन आयात गर्छौँ र त्यो विदेशबाट हामीले चाहिँ विदेशी पैसा मुद्रा तिरेर त्यसलाई आयात गरेर गुट्का खाएर काठमाडौँ नै गुट्का खाने काठमाडौँको कल्चर पनि थिएन, अहिले नयाँ थपिएको कल्चर हो। त्यो कारणले गर्दाखेरि सरकार पनि अलिकति व्यवस्थित हुनुपर्छ जस्तो लाग्छ। अब मुटु रोगको विषयमा भन्नुपर्दाखेरि अब युवाहरूलाई विशेष गरेर वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सबैभन्दा ठुलो सेन्टिमेन्ट भनेको चिज चाहिँ आफ्नो परिवार, आफ्नो बा आमा, आफ्नो श्रीमती, आफ्नो छोराछोरी नै हुन्। र त्यो चिजलाई नै हामीले छोडेर, हाम्रो देशलाई छोडेर हामी विदेशमा जान्छौँ काम खोज्नको लागि र विदेशमा जानासाथै एउटा तनावको स्थिति सिर्जना हुन्छ। म पनि कार्यक्रम गर्ने सिलसिलामा धेरैचोटि विदेश जाने अवसर पाउँछु, तर मलाई जतिसुकै विकसित मुलुकमा गयो भने पनि आज मैले ल्यान्ड गर्छु, मलाई भोलि नै नेपाल फर्किन पाए पनि हुन्थ्यो जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि विदेशमा बस्ने नेपालीहरू त्यसै पनि तनावमा बस्नुहुन्छ आफ्नो देश परिवार छोड्नु परेको कारणले गर्दाखेरि। र त्यसमाथि अब एडिक्सनको कुरा गर्दाखेरि अब अरबियन कन्ट्रीहरूमा चाहिँ धेरैजसो अल्कोहल पाइँदैन, अल्कोहललाई त्यहाँ चाहिँ बन्देज गरेको हुन्छ। र खाने बानी लगाइसकेको नेपालीहरू जब विदेश पुग्नुहुन्छ त्यहाँ चाहिँ कतारमा, दुबईमा चाहिँ त्यो लुमा भन्ने पाइँदो रहेछ। लुमा भन्ने चाहिँ हामीले चाहिँ बाथरुम सफा गर्ने, टोयलेट सफा गर्ने एउटा पदार्थ हुँदो रहेछ। त्यो तरल पदार्थ खाइसकेपछि मान्छे एकछिन लट्ठिँदो रहेछ र त्यो शुद्ध पनि धेरैजसो के अरे केही युवाहरूले त्यो पनि सेवन गरेको पनि हामीले पाएका छौँ। त्यो कारणले गर्दाखेरि सकेसम्म युवा वैदेशिक रोजगारीमा जाने युवाहरूलाई विदेशमा पठाउँदै नपठाउनु पाएदेखि राम्रो हुन्थ्यो। र विदेशमा नपठाउने उपाय भनेको चाहिँ अहिले हाम्रो सरकारले पनि समृद्धिको नारा लगाइरहेको छ, समृद्धिको चाहिँ सपना देखाइरहेको छ हामीलाई। साँच्चीकै समृद्धि नेपाल बनाउन सक्यो भनेदेखि विदेशीहरूले विदेशको भूमिमा हिमालमा जन्मेको मान्छे, यस्तो हिमालमा जन्मेको मान्छे मरुभूमिमा गएर चाहिँ मर्नुपर्ने स्थिति आउन सक्दैन थियो। त्यस कारणले अब सरकारलाई नै सबै कुरा भन्नुपर्ने हुन्छ, किनभने सरकार नै सबैभन्दा ठुलो अभिभावक हो र हाम्रो देशले चाहिँ धेरै वर्ष भयो चाहिँ स्थिर सरकार नपाएको। यसपालि चाहिँ हाम्रो उप प्रधानमन्त्रीज्यू चाहिँ कार्यवाहक प्रधानमन्त्रीज्यू भएर यहाँ पाल्नु भएको छ। म उहाँलाई प्रधानमन्त्री हुनुहोस् भनेर शुभकामना दिन चाहन्न अहिले, किनभने 4-5 वर्ष कमसेकम अहिले भएकै स्थिर प्रधानमन्त्रीलाई चाहिँ यो देशको चाहिँ प्रधानमन्त्री बनाइराख्न सक्यो भनेदेखि त्यसले चाहिँ म फेरि कुनै पार्टी उसको चाहिँ समर्थक त हुँ, मेरो केही दलहरूमा नेपालको गणतन्त्रमा, नेपालको के अरे प्रजातन्त्रमा मेरो समर्थन त छँदैछ, तैपनि म कुनै पार्टीको चाहिँ विशेष प्रवक्ता पनि होइन र मैले कुनै पार्टीको चाहिँ सपोर्ट गरेर बोल्नु पनि पर्दैन। खालि मेरो हिसाबमा के भन्छु भने म यो देशमा एउटा स्थिर सरकार हामीले धेरै वर्ष भयो खोजिरहेको छौँ र अहिले बहुमत आएको छ, फेरि बाहिर सुनिन्छ, फेरि सरकार टुक्रिन्छ, फेरि सरकार परिवर्तन हुन्छ भन्ने पनि हामीले सुनेको छौँ। त्यो नहोस्, त्यो अलि स्थिरता भयो भनेदेखि पक्कै पनि केही अराजक स्थितिहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छ होला जस्तो त्यही आशा लाग्दछ। त्यो कारणले गर्दाखेरि स्थिर सरकार अहिले बनिराखोस् र यो कारणले गर्दाखेरि देश समृद्धितर्फ जान सक्यो भनेदेखि नेपालीहरूलाई, नेपाली युवाहरूलाई, जसको चाहिँ ऊर्जा भनेको, युवाहरूको ऊर्जा भनेको चाहिँ देशले चाहिँ महसुसै गर्नु पाएन। लाखौँ लाख नेपालीहरू चाहिँ, नेपाली युवाहरू विदेशमा जानु परिरहेको छ। त्यो स्थितिलाई हामी अन्त्य गरौँ र यो विश्व मुटु दिवसको उपलक्ष्यमा मलाई यहाँ बोल्नु पर्दाखेरि मलाई पनि एउटा गिल्टी फिल भएर आउँछ कि मैले पनि मुटु रोगकै कारणले गर्दाखेरि मेरो श्रीमतीलाई मैले गुमाउनु पर्यो र मेरो श्रीमतीलाई 22-23 वर्षको उमेरमै सिक साइनस सिन्ड्रोम भन्ने चाहिँ एउटा चाहिँ रोग लागेको थियो।
र त्यो बेलामा नेपालमा पेसमेकर राख्ने चलन थिएन। मैले चाहिँ दिल्लीमा गएर मेरो श्रीमतीलाई पेसमेकर राखेर लिएर आएँ र त्यो बेलामा चाहिँ पेसमेकर राखिसकेपछि पनि 27 वर्षसम्म उनले चाहिँ पेसमेकरको सहाराले चाहिँ जीवनलाई अगाडि बढाउन सकिन्। र त्यो बेलामा मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि त्यो बेलामा डाक्टर ओम मूर्ति अनिल हुनुभएको भएदेखि मेरो श्रीमती अझ धेरै वर्ष बाँच्थिन् कि जस्तो पनि लाग्छ मलाई। विदेश पनि त्यो विधेयक पनि अहिले हाम्रो अख्तियार प्रमुखजी पनि हामीसँगै बस्नु हुनुभएको छ। अख्तियार प्रमुखले कुनै नेताले चाहिँ त्यस्तो विधेयकलाई उल्लङ्घन गरेर विदेशमा औषधि उपचार गर्न गएको थाहा पाउनुभयो भनेदेखि जतिसुकै ठुलो पदमा बसेको नेतालाई पनि समात्न सक्ने क्षमता तपाईँलाई आज विश्व मुटु दिवसले दिन सकोस्, तपाईँको मुटु बलियो होस्, हामी यही कामना गरौँ। र देशमा चाहिँ अब यसरी अन्तर्राष्ट्रिय स्तरका अस्पतालहरूको निर्माण गर्न सक्यो भनेदेखि देशबाट लाखौँ लाख अरबौँ अरब रुपियाँ चाहिँ हामीले विदेशमा यो स्वास्थ्य उपचारको सिलसिलामा हामीले चढाउँछौँ। नेपालका डाक्टरहरू पनि संसारका कुनै पनि डाक्टरहरूभन्दा कम चाहिँ प्रतिभाशाली हुनुहुन्न र देशलाई समृद्धितर्फ लग्नको लागि हामी सबै लागौँ। र देशकै पिरले धेरै नेपालीहरूको चाहिँ मुटु ढुकढुक हुन्छ, देशकै पिरले चाहिँ मुटु धकधकाइरहेको हुन्छ। म पनि धेरै वर्ष अगाडिदेखि चाहिँ यो ब्लड प्रेसरको औषधि सेवन गर्ने मान्छेमा गनिन्छु र मैले 5 mg को औषधि सेवन गरेको कमसेकम 22-23 वर्ष भइसक्यो। र मैले मेरो बिचमा एउटा पारिवारिक घटनाले गर्दाखेरि 10 mg सम्म खानुपर्ने स्थितिमा पुगेको थिएँ। अहिले फेरि मैले आफूलाई नियन्त्रण गर्न थालेको छु र अहिले फेरि 5 mg मै म ओर्लेको छु र 5 mg लाई मैले चाहिँ छोड्न पनि मिल्दैन। डाक्टर साहबहरूले, डाक्टर ओम मूर्तिको पेसेन्ट हुँ म अहिले, उहाँले छोड नभनेसम्म म कहिले पनि औषधि छोड्दिनँ, किनभनेदेखि डाक्टरको सल्लाह बिना औषधि छोड्यो भनेदेखि पनि हामी कहाँ चाहिँ पढेका डाक्टरहरूभन्दा नपढेका डाक्टरहरू धेरै छन्। किन औषधि खानु, औषधि खानु हुँदैन, ब्लड प्रेसरको औषधि खायो भनेदेखि त छोड्न मिल्दैन भनेर चाहिँ उकास्ने डाक्टरहरू, नपढेका डाक्टरहरू धेरै छन्। त्यस्तोको हामीले कुरा नसुनौँ